मेरो पुरा करियर नै ब्याङ्किङमै थियो। मैले चाहिँ नि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट नै काम सुरु गरेको हो। त्योभन्दा पहिला त म नबिल ब्याङ्कमै थिएँ। नबिल ब्याङ्कमा एउटा चाहिँ नि ट्रेनिङको रूपमा मैले त्यहाँ एन्टर गरेको हो। त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड गएँ। त्यसपछि एनआइसी ब्याङ्क मैले एस्टाब्लिस गरेको चाहिँ नि होइन। केही वर्ष एस्टाब्लिस भइसकेपछि त्यहाँ अलिकति धेरै कुरा मिलाउनु पर्ने भएकोले म त्यहाँ गएको हो। र त्यो ब्याङ्कमा धेरै कुराहरू चेन्ज गरियो र एउटा ठाउँमा पुर्याएपछि मैले छोडेको हो। नबिल ब्याङ्कको कार्यकाल सकेपछि म अब अलि आराम नै गर्छु भन्ने विचारमा थिएँ र केही समय म अमेरिका पनि गएँ। त्यसपछि यहाँ राजबहादुर शाहजीले होइन एकचोटि हामी कहाँ आइदिनु पर्यो भन्ने उहाँको अनुरोध भयो। अनि मैले के भनेँ भने खोइ मलाई किन बोलाउनु भयो तपाईँले, मेरो त यसमा यो क्षेत्रमा मेरो कुनै अनुभव छैन, मेरो कुनै चाहिँ नि यसमा नलेज छैन। होइन, उहाँले के भन्नुभयो भने होइन हामीलाई व्यवस्थापन हेरिदिने मान्छे चाहिएको हो, सम्बन्धित चाहिँ नि हाई लेभलका अरू मान्छेहरू छँदैछन्, तपाईँले खालि सिस्टम बसालिदिनु पर्यो, यहाँको पुरा संरचनाहरू चेन्ज गरिदिनु पर्यो। हामी चाहिँ नि एउटा फ्यामिली अपरेसनबाट हामी एउटा कर्पोरेटको रूपमा चाहिँ नि हामी परिणत हुन चाहन्छौँ, त्यसैले तपाईँले हेरिदिनु पर्यो भनेपछि म अनि अमेरिका गइसकेपछि फर्केर म एकैचोटि त म आउँदिनँ, 3-4 महिना तपाईँले पनि मेरो कामको हेर्न सक्ने चाहिँ नि एउटा अवस्था हुन्छ, मैले पनि तपाईँहरूको काम के कसो भन्ने बुझ्ने मौका हुन्छ, त्यसैले म 3 महिना त्यत्तिकै म आउँछु, हेरौँ, अनि त्यसपछि हाम्रो तपाईँलाई चित्त बुझ्यो मलाई चित्त बुझ्यो भने म आउँला भनेर अहिले 2 वर्ष भयो यता आएको।
तपाईँ त ठ्याक्क वित्तीय क्षेत्रबाट उत्पादनमूलकमा आउनुभयो होइन भन्ने कतिको फरक कस्तो फिल भयो तपाईँलाई?
हजुर, हो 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 हो, धेरै फरक छ, धेरै फरक छ। वित्तीय क्षेत्रमा बस्दाखेरि साधारणतया अर्कै दृष्टिकोणले प्राइभेट सेक्टरलाई हेरिन्थ्यो, एउटा एस्पेक्टबाट मात्रै हेरिन्थ्यो। तर अहिले चाहिँ नि यो प्राइभेट सेक्टरका प्रब्लमहरू होइन धेरै नै रहेछ। त्यहाँ धेरै सिक्ने मौका पनि पाइयो र अलि अध्ययन पनि गर्नु पर्यो र आफ्ना प्रब्लमहरू प्राइभेट सेक्टरको भिन्नै हुने रहेछ। त्यो चाहिँ नि वित्तीय क्षेत्रमा मात्र बस्दाखेरि फाइनेन्सियल एस्पेक्टको दृष्टिकोणबाट मात्र हेर्दाखेरि चाहिँ नि त्यो पुरा नहुने रहेछ।
यो उत्पादनमूलक पहिले देशमा रेभेन्यू चाहिँ यो उदारीकरण भनेर आउनुभन्दा अगाडि चाहिँ एउटा डाटाले के देखाउँथ्यो भने झन्डै झन्डै 22-25% जति चाहिँ गृहस्थ उत्पादनमा यसले कन्ट्रिब्युट गरिरहेको थियो।
हजुर हजुर हजुर, हो हो हो,
तर त्यो अहिले चाहिँ घटेर लगभग 5%मा पुग्यो भन्छन्।
हो हो।
यसको कारण के होला त?
यो चाहिँ नि अब हाम्रा नीति निर्माताहरूले यतातिर ध्यान नदिएको जस्तो मलाई लाग्छ। बिचमा त एउटा माओवादी द्वन्द्वको कारणले गर्दाखेरि पनि यहाँको वातावरण त्यति राम्रो भएन, तर त्यसपछि पनि यत्रो वर्ष हामीले बिताइसकेका छौँ। एउटा इन्भेस्टर फ्रेन्डली क्लाइमेट होइन, त्यो वातावरण बनाउने त्यति ध्यान दिएको जस्तो मलाई लागेन होइन। पहिला एउटा लेबरको इस्युहरू पनि थियो होइन, अरू अनेकन कुराहरू छन्, जस्तै चाहिँ नि ट्याक्सको कुराहरूमा, यो इन्फ्रास्ट्रक्चरको कुरामा, बत्ती बिजुली बाटो पानी होइन, अनि यहाँ स्किल डेभलपमेन्ट गर्ने चाहिँ नि स्कुल्सहरू, कलेजेसहरू, टेक्निकल म्यान पावर डेभलप गर्ने चाहिँ नि निकायहरू, उतातिर चाहिँ नि त्यतिको ध्यान दिएन। र यो वातावरणमा कसरी लगानी बढाउने, प्राइभेट सेक्टरबाट चाहिँ नि लगानी बढोस् र त्यसैले चाहिँ नि देशमा बढी चाहिँ नि हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ र त्यसैले देशलाई चाहिँ नि धान्छ भन्ने दृष्टिकोणबाट चाहिँ नि हामी अलिकति नीति निर्माताहरू त्यतातिर ध्यान नदिएको जस्तो मलाई लाग्छ।
भने अहिले चाहिँ तपाईँहरूको कन्ट्रिब्युसन कति छ त?
अब यसमा हाम्रो सबै पुरा कर्मचारी र लेबर शुद्ध गरेर हामीले 1000 भन्दा बढीलाई रोजगारी दिएका छौँ। त्यो बाहेक यो बिजनेससँग सम्बन्धित अरू तपाईँको खुद्रा व्यापारी, होलसेलर, डिस्ट्रिब्युटर होइन, ट्रान्सपोर्टेसनका कर्मचारीहरू सबै जोड्ने हो भने हामीसँग निर्भर, हाम्रो बिजनेसमा डाइरेक्टली इन्डाइरेक्टली निर्भर हुने चाहिँ नि घर परिवार 1 लाखभन्दा कम चाहिँ नि छैन। र हाम्रो अब राजस्वमा कन्ट्रिब्युसनको कुरा गर्ने हो भने सम्पूर्ण यो मदिरासँग सम्बन्धित राजस्व हाम्रो अनुमानमा देशको टोटल राजस्वमा मदिरा व्यवसायीहरूले 17% जतिको राजस्व कन्ट्रिब्युट गर्छ। 100 रुपियाँ सरकारको राजस्व उठ्छ भने मदिरा व्यवसायीबाट 17% चाहिँ नि मदिरा जन्य उद्योग व्यवसायहरूबाट कन्ट्रिब्युट हुन्छ। त्यसमा हाम्रो जावलाखेल ग्रुपको कन्ट्रिब्युसन भनेको अन्दाजे 60% जति चाहिँ नि जावलाखेल ग्रुपको कन्ट्रिब्युसन हुन्छ त्यसमा।
भने अरूको भन्दा मेजर छ
हजुर हजुर हजुर,
यो। तपाईँ आएपछि र आउनु अगाडि र आएपछिमा यसको बढ्ने घट्ने के भयो अरे?
बढेकै अवस्था छ। बिचमा कोभिडको कारणले गर्दाखेरि एक वर्ष अलिकति हाम्रो व्यापारमा व्यवसायमा अलिकति धक्का परेको थियो, तर त्यसको बावजुद पनि हाम्रो ग्रुपको वित्तीय अवस्था अहिले असाध्यै राम्रो छ र हाम्रो ग्रुपमा एउटा पब्लिक लिमिटेड कम्पनी पनि छ, हिमालयन डिस्टिलरी। र हिमालयन डिस्टिलरीको अहिले हामीले म आएपछिको अवस्थामा असाध्यै राम्रो चाहिँ नि अवस्था चाहिँ निमा हामी पुगेका छौँ अहिले।
अब यो अलिकति ट्याक्सको अघि कुरा गर्नुभयो, धेरै कस्तो भने अब पब्लिकमा इमेज पनि र धेरै पनि कुराहरू आइरहेको, भ्याटहरू छल्ने कुराहरू यस्तो, यसमा चाहिँ अब बाध्यतावश त्यस्तो भइरहेको छ कि इन्टेन्सनल्ली गरिरहेछन् कि प्राइभेट सेक्टरबाट, अनि धेरै अब प्राइभेट सेक्टर चाहिँ त्यति इमान्दार भएनन् भन्ने पनि कुराहरू आइरहेको छ, यसमा के छ?
हजुर हजुर हजुर, हामी चाहन्छौँ र हामी गर्छौँ कि हरेक चाहिँ नि सरकारले निदो गरेको ट्याक्स चाहिँ नि तिर्नै पर्छ। एज अ कर्पोरेट सिटिजन होस्, एउटा व्यावसायिक चाहिँ नि एउटा कर्पोरेट नागरिक र एउटा व्यक्तिगत रूपमा पनि, र ठुला इन्डस्ट्रीहरूले अहिले चाहिँ नि कुनै यस्तो ट्याक्स छलीको काम चाहिँ नि गरेको जस्तो मलाई लाग्दैन। छिटफुट एकाध एक्सेप्सन हुनसक्छ, तर सबैलाई ट्याक्सको दायरामा ल्याउने हो भने मेरो विचारमा दुई तिनवटा कुरा गर्न जरुरी छ। एउटा, अहिले सबै बिक्री चाहिँ नि इलेक्ट्रोनिक बिलिङको माध्यमबाट होइन गरेको खण्डमा सम्पूर्ण ट्र्याकिङ हुन्छ। यो इन्डस्ट्रीलाई मात्र होइन, डिस्ट्रिब्युटरको लेभलमा, होलसेलरको लेभलमा, रिटेलको लेभलमै यो चाहिँ नि लागू गर्न अहिले नै तुरन्त त्यति सजिलो नहोला, तर कमसेकम होलसेलर र डिस्ट्रिब्युटरको लेभलमा इलेक्ट्रोनिक बिलिङ जुन चाहिँ नि सिधै हाम्रो राजस्व निकायहरूमा पनि जाने किसिमको चाहिँ नि लागू गरेको खण्डमा यसमा धेरै नै कन्ट्रोल हुन्छ मेरो विचारमा। अर्को कुरा चाहिँ नि ट्याक्सको रेट चाहिँ नि घटाउँदाखेरि राजस्व बढ्छ भन्ने मेरो चाहिँ नि आफ्नो चाहिँ नि धारणा छ। यो धेरैवटा देशमा यो यसबाट चाहिँ नि राम्रो नै हुन्छ भन्ने धेरै उदाहरणहरू छन् होइन। ट्याक्स रेट बढाएर होइन, ट्याक्सको दायरा फराकिलो गरेर, तर बरु ट्याक्सको रेट घटाउँ, बरु सकेसम्म बढी चाहिँ ट्याक्सको नेटमा ल्याउँ। यो भयो भने चाहिँ नि गभर्मेन्टको रेभेन्यू पनि बढ्छ र ट्याक्सको कम्प्लायन्स पनि बढ्छ। र त्यो गर्दाखेरि ट्याक्सको रेट घटाउँदाखेरि यदि कसैले चाहिँ नि ट्याक्सको नेटभित्र आउन चाहँदैनन् र तलमाथि गर्छन् भने त्यसलाई पेनल्टी पनि धेरै चाहिँ नि ठुलो चाहिँ नि पेनल्टी हुनु पर्यो। यो गरेको खण्डमा राजस्व पक्का पनि बढ्छ भन्ने मलाई लाग्छ।
बाहिरको मदिराजन्य पदार्थ रक्सीहरू भनौँ न सिधै भन्दा धेरै आउँछ,
हजुर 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 हजुर।
त्यसको त्यो बाहिरको मार्केटलाई चाहिँ लिने तपाईँहरूले केही विचार गर्नुभएको छ?
सबभन्दा पहिला त बाहिरको मदिरा यहाँ इम्पोर्ट हुने परिमाण त्यति धेरै छैन। नेपालकैमै उत्पादन हुनेको दाँजोमा बाहिरबाट आउने चाहिँ नि धेरै थोरै मात्र छ। अब
तर त्यो क्वान्टिटीमा थोरै होला, तर मूल्यको हिसाबमा चाहिँ धेरै हुन्छ नि होइन।
हो, हजुर हजुर, मूल्यको हिसाबमा म त्यसमा आउँदैछु। क्वान्टिटीमा बाहिर नेपालमै उत्पादन हुने सम्पूर्ण मदिराको दाँजोमा बाहिरबाट इम्पोर्ट हुने भनेको 2-3% भन्दा बढी छैन, होइन। तर बाहिरको एउटा त बाहिरबाट इम्पोर्ट हुनेमा ट्याक्स बढी छ, त्यसले गर्दाखेरि पनि अब बजारमा पसलमा जाँदाखेरि त्यो महँगो लाग्ने हो र महँगो पनि छ, धेरै नै महँगो छ। अब त्यसमा एउटा कन्ट्रोल गर्न सक्ने भनेको कि त्यसमा फेरि अझ ट्याक्स बढाउने हो। त्योभन्दा पनि म के भन्छु भने मदिरा बनाउनको लागि जुन चाहिँ नि बेसिक र मेटेरियल हुन्छ, होइन, त्यसलाई ENA भन्छ, एक्स्ट्रा न्युट्रल एल्कोहल। यो नेपालमै बनाउने क्षमता हामी कहाँ इन्डस्ट्रीहरू जति पनि छ र हामीले बनाउन सक्ने हाम्रो क्यापासिटीभन्दा पनि कम लेभलमा अपरेसनमा आइरहेछ। बाहिरबाट नै ENA import गर्दाखेरि ट्याक्स चाहिँ नि त्यत्तिकै छ, नेपालबाट बनाउँदाखेरि उत्पादन गर्दाखेरि पनि ट्याक्स त्यसकै हाराहारीमा छ। त्यसैले यो र मेटेरियल इम्पोर्ट गर्नुको लागि ट्याक्स चाहिँ बढाउनु चाहिँ जरुरत छ। यो भएपछि नेपालकै मदिरा उत्पादन गर्ने कम्पनीहरूले यसको र मेटेरियल नेपालमै बनाउन सक्छ।
बाहिरको मदिराको कुरा गर्दा बियर चाहिँ बडवाइजर सुरु गर्नुभयो लगानी थपेर, त्यो पनि 50 करोडभन्दा बढी नै थप्नुभयो क्या हो।
हजुर, हो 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 हो।
त्यो चाहिँ अब यहाँ आफ्नो ब्रान्ड इस्टाब्लिस गर्न नसकेर हो कि त्यो ब्रान्ड सजिलै बिक्री हुन्छ भनेर हो कि?
होइन, ब्रान्ड मात्र हुँदैमा बिक्री सजिलो हुँदैन। तपाईँको कुनै पनि ब्रान्डलाई हो, एउटा अन्तर्राष्ट्रिय बसिसकेको ब्रान्ड चाहिँ नि भित्राउँदाखेरि एउटा कन्ज्युमरलाई त्यो चिनाउन चाहिँ नि सजिलो हुन्छ। तर पनि एउटा ब्रान्ड मात्र भएर चाहिँ नि बिक्री नै हुन्छ भन्ने कुनै ग्यारेन्टी चाहिँ नि हुँदैन। यहाँ कतिवटा अन्तर्राष्ट्रिय ब्रान्डहरू नेपालमा इन्ट्रोड्युस गरेर पनि फेल भएको धेरै उदाहरण छ। जस्तै म एउटा इक्जाम्पल दिउँ, बकार्डी। बकार्डी चाहिँ नि हामी नै उत्पादन गर्छौँ त्यो, होइन, तर मार्केटिङ अर्कोले गर्छ। तर त्यो चाहिँ नि नेपालमा एउटा संसारको सबभन्दा रममा एउटा धेरै नै नाउँ चलेको ब्रान्ड हो, होइन, तर नेपालमा त्यो सक्सेसफुल भएको छैन, होइन। त्यस्तै अरू अरू धेरै उदाहरणहरू छन्, होइन। हाम्रो आफ्नो ब्रान्ड पनि छ बियरमा, हाम्रो ब्रान्ड नमस्ते छ, हात्ती छ, र हाम्रो अर्को ब्रान्ड चाहिँ धेरै चल्ने ब्रान्ड माउन्टेन आइस भन्ने ब्रान्ड छ, होइन।
माउन्टेन आइस।
उनीहरू हाम्रो हामी के छ, हाम्रो चाहिँ नि स्ट्राटेजी के हो भने डोमेस्टिक ब्रान्ड र बाहिरको ब्रान्ड चाहिँ नि हामी सँगसँगै लाने हो र हामी प्रिमियम सेगमेन्टमा मात्र काम गर्छौँ। हामीलाई धेरै चाहिँ नि हाम्रो लक्ष्य चाहिँ नि बियरको मार्केटमा हामी सबभन्दा ठुलो मार्केट सेयर अहिले नै हामीले चाहिँ नि क्याप्चर गर्ने भन्ने त्यो हाम्रो लक्ष्य होइन। हामी राम्रो बियर बनाउँछौँ, होइन, असाध्यै शुद्ध बियर बनाउँछौँ। हाम्रो इन्ग्रिडियन्टमा र क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। हाम्रो मार्केट सेयरको चाहिँ नि टार्गेट भनेको नेपालको बियर मार्केटमा हामीले हाम्रो टार्गेट भनेको 10% मात्रै हो। तर हामीले बाहिरबाट ल्याउने हो भने संसारका सबभन्दा बेस्ट ब्रान्ड मात्र ल्याउँछौँ, होइन भने हाम्रो डोमेस्टिक ब्रान्डहरू पनि हामी सँगसँगै लाने हो।
अनि यो बडवाइजरको कुरा गर्दाखेरि अलिकति टेस्टको विषयमा एउटा अमेरिका र युरोपको टेस्ट फरक छ भनेको छ, यहाँ चाहिँ कुन चाहिँ टेस्टलाई इन्ट्रोड्युस गर्नु?
हजुर हजुर हजुर। यो अब अमेरिका र युरोपको टेस्ट फरक भन्ने त मलाई थाहा भएन, त्यो नहुनुपर्ने हो, किन बडवाइजरमा पनि धेरै भेरिएन्टहरू छन्, होइन। जस्तै बडवाइजर म्याग्ना भनेको अलिकति छुट्टै छ, बडवाइजर लाइट भनेको अर्कै छ। हामीले यहाँ बनाउने र अमेरिकामा बनाउने बडवाइजर एउटै हो, एउटै टेस्टको एउटै इन्ग्रिडियन्टबाट बन्छ, एउटै क्वालिटी स्ट्यान्डर्डबाट हुन्छ।
हरेक ब्याच हामीले बोतल सुद्धा अमेरिका पठाउनुपर्छ। अमेरिकाको सेन्ट लुइसमा पठाइसकेपछि सेन्ट लुइस हाम्रो त यहाँ टेस्ट गर्छौँ, हाम्रो पनि आफ्नै ल्याब छ होइन, धेरै महँगो पर्ने ल्याब छ हामीसँग होइन। हाम्रो यहाँ अनि हाम्रा चाहिँ नि टेक्निकल स्टाफहरू पनि अमेरिका गएर पनि ट्रेन गरिसकेका छन्, युरोप गएर पनि ट्रेन गरिसकेका छन्। यहाँ टेस्ट गरिसकेपछि यहाँबाट पास भइसकेपछि हामी त्यो बियर अमेरिका पठाउँछौँ। अमेरिकाको सेन्ट लुइसबाट चाहिँ नि फेरि उनीहरूले डबल चेक गर्छ, त्यो भएपछि मात्रै हामीले चाहिँ नि बजारमा रिलिज गर्न पाउँछ। त्यो
त्यसको क्रस चेक भइरहेको छ, पठाउँदै गरौँ बजार पठाउँदै गरौँ भन्ने छैन।
भइरहन्छ, हुँदैन। उनीहरूले चाहिँ नि ओके नभनिकन हामी बजारमा पठाउन सक्दै सक्दैनौँ, मिल्दैन त्यो।
त्यो बापत उसलाई कति तिर्नुपर्छ तपाईँहरूले अब यहाँ?
बडबजारलाई हाम्रो रोयल्टी तिर्ने भनेको 5% हो। र 5% भनेको जुन चाहिँ नि किसिमको टेक्नोलोजी ट्रान्सफर गरेको छ उनीहरूले, वास्तवमा त्यसले उनीहरूको कस्ट पनि धान्दैन। त बेसिकली उनीहरूको मेरो विचारमा उनीहरूले पनि के सोच्यो भने होला भने, किन 5%ले कुनै पनि हालतमा कस्ट धान्दैन, त्यो पनि ट्याक्स पछिको कस्टमा 5% हो होइन, बजारमा बिक्री गर्ने मूल्यमा 5% होइन। उनीहरूले चाहिँ नि एक किसिमको अब नेपालको मार्केट एन्टर गरेको छैन होइन, नेपालमा मार्केट एस्टाब्लिस गरौँ भन्ने नियतले नै एउटा इन्भेस्टमेन्टको रूपमा आएको हो उनीहरू।
अनि अहिले अब कति भयो आएको तपाईँहरू? 2, 3,
यो हामीले लन्च गरेको करिब करिब 1 महिना भयो।
1 महिना।
हजुर,
कति रेस्पोन्स कस्तो छ?
रेस्पोन्स चाहिँ नि असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। अब यो क्याटेगोरीमा भन्ने हो भने एउटै मात्र अरू कम्पिटिटिभ ब्रान्ड छ, जुन चाहिँ नि अहिलेको अवस्थामा अलि हाबी थियो, हाबी छ भनौँ, र त्यसको लागि नै एउटा च्यालेन्ज चाहिँ नि भएको चाहिँ नि अवस्था चाहिँ नि छ।
हजुर,
हजुर,
जस्तो अरू ब्रान्ड जस्तो इन्टरनेसनल ब्रान्ड ल्याएर बन्द हुने जस्तो त्यो अवस्थामा जाँदैन।
पक्का पनि जान्दैन।
कोरोनाकै बेलामा चाहिँ किन सुरु गर्नु?
वास्तवमा भन्ने हो भने यो हामीले लन्च गर्ने प्लान चाहिँ नि 6 महिना अगाडि नै थियो होइन, 6-7 महिना अगाडि थियो। तर यो कोरोनाको कारणले गर्दाखेरि नै यो डिले भएको हो। हाम्रो हरेक टेस्ट रिपोर्टहरू, हरेक ब्याचहरू हामीले चाहिँ अमेरिका पठाउनुपर्छ। बिचमा फ्लाइट्सहरू नै भएन र हामीले हाम्रो यहाँबाट बनाएको स्याम्पलहरू नै उता पठाउन सकेन। त्यसले गर्दाखेरि ढिलो भएको हो। र अलिकति इन्टरनेसनल ट्राभल अलिकति रिस्ट्रिक्सन अलिकति कम भएपछि अनि फेरि हामीले चाहिँ सुरु गरेर यो प्रोसेस गर्नलाई नै तपाईँको 6-8 महिना त लाग्यो।
अर्को नयाँ बियरहरू त्यस्तो केही अहिले प्लानिङमा?
अहिले तुरुन्तै छैन। अब हामीले बडवाइजर अहिले एस्टाब्लिस गर्छौँ। त्यसपछि बडवाइजरकै एउटा इन्डियन ब्रान्ड छ हेवर्ड्स 5000 भन्ने, हामी त्यो केही समयपछि लन्च गर्छौँ। त्यो प्रिमियम सेगमेन्टमा होइन, त्यो चाहिँ नि अलिकति इकोनोमी सेगमेन्टमा आउँछ त्यो।
यहाँ आउनुभएको कति वर्ष भयो?
म 2 वर्ष लाग्यो। हजुर,
अर्को 2 वर्ष कहाँ पुर्याउनुहुन्छ यो कम्पनीलाई?
लिकरको बिजनेसमा रक्सीको सेक्टरमा भनौँ हामी अहिले पनि मार्केट लिडर छौँ। हामी डेफिनेटली मार्केट लिडर नै भएर बस्छौँ होइन। बियरमा हामी नयाँ छौँ होइन। बियरमा हामी कम्पिटिसनलाई हामी पनि जावलाखेल ग्रुप चाहिँ नि बियर बिजनेसमा एउटा निकै तगडा चाहिँ कम्पिटिटर भएर आइसकेको छ भन्ने चाहिँ नि अनुभूति चाहिँ नि दिने चाहिँ नि काम चाहिँ नि हुन्छ।
तपाईँले ब्याङ्किङ क्षेत्र कम्प्लिटली छोड्नुभयो, अब उत्पादनमा लाग्नुभयो।
पुरै छोडेँ मैले ब्याङ्किङ सेक्टर। हजुर, म यसैमा हो अहिले, टोटली सेटिस्फाइड छु।
अब यसैमा सेटिस्फाई हुनुहुन्छ?
हजुर,
फेरि ब्याङ्कतिरबाट अफर आयो भने
होइन, धेरै अफर आएको पनि थियो, नआएको चाहिँ नि होइन। मैले छोडेपछि धेरैबाट चाहिँ नि होइन तपाईँ आइदिनुहोस् होइन, बसेर कुरा गरौँ, तपाईँ सम्हालिदिनु पऱ्यो भन्ने अफर आएको हो, तर
होइन? अब चाहिँ यहाँ यो कम्पनीमा यो जावलाखेल डिस्टिलरीमा काम गरिसकेको छ, अब पोसिबल छैन, यसैमा
पोसिबल छैन होइन, पोसिबल छैन। हजुर हजुर, म राम्रोसँग इन्जोय गरिरहेको छु।
इन्जोय गर्नुभएको छ।